खरसाङ ट्राफिक पुलिसको आयोजनामा दिलराम सन्त जेभियर्स उच्चत्तर माध्यमिक विद्यालयमा सेभ ड्राइभ सेफ लाइफलाई लिएर सचेतना कार्यक्रम हिज सम्पन्न गरियो। उक्त सचेतना कार्यक्रमलाई खरसाङ ट्राफिक पुलिसको प्रभारी वीरेन्द्र छेत्रीको अगुवाईमा सम्पन्न भएको थियो। कार्यक्रममा सन्त जेभियर्स उच्चत्तर माध्यमिक विद्यालयको प्रधान अध्यापक अनिल शर्मा, ट्राफिक पुलिसका अधिकारीहरू, सन्त जेभियर्स उच्चत्तर माध्यमिक विद्यालय र साई सुन्दरम स्कुलका शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। यस सचेतना कार्यक्रमलाई खरसाङ ट्राफिक पुलिसको प्रभारी वीरेन्द्र छेत्रीले आफ्नो सम्बोधनमा ट्राफिक सचेतना विषय लगायत साइबर क्राइम, ड्रग्स रोकथाम, ट्राफिक सुरक्षा आदि विषयमा सचेतना गराएका थिए। उनले युवा विद्यार्थीहरूलाई ट्राफिक विषयमा सचेत रहने र एकजना जिम्मेवार नागरिक बन्ने साथै व्यावहारिक ज्ञान लिनुपर्ने बताएका छन्। उनले ट्राफिक सुरक्षाको लागि विभिन्न विषयहरूमा विद्यार्थीहरूलाई सचेतना गराएका थिए।
तिमीहरूको गार्जेनलाई या स्कुलमा आएर भन्नु कि हाम्रो गाउँमा यस्तो यस्तो केटाहरू छ, ड्रग्स त खान्छ खानु, उसले बेचबिखन पनि गर्छ। र यो प्रतिबन्धित दबाईहरू जुन चाहिँ खाएर अहिले त अब के पऱ्यो हिरोइन भन्ने छ, गाँजाहरू खान्छ, एनटेन नाइट्रोजन 10 भन्ने छ, प्रोक्सीबनहरू छ, धेरै टाइपको यो प्रतिबन्धित दबाईहरू छ जो खाएपछि चाहिँ नसा बढ्छ र कुनै पनि क्राइम गर्नु लागि उसलाई उत्तेजित गराउँछ त्यसले। अब ड्रग्स खानेको त मैले यस्तो खाले रिजल्ट दिएको छु नानी हो। फर्स्ट तिमीहरूलाई जसले आएर पल्कायो, एकजनालाई खुवायो, दुई तिनजना केटाहरूलाई खुवायो, त्यहाँबाट उनीहरूलाई आदत बनाउँछ। आदत बनाएपछि त्यहाँबाट पहिला पहिला उनीहरूलाई पैसा आफ्नो हुँदा किनेर खान्छ, जब पैसा तुरिन्छ आमा बाउको पैसा चोर्नु थाल्छ, आमा बाउको पैसा जब दिनु छोड्छ त्यहाँबाट आमालाई धम्की लम्की गरेर त्यहाँबाट घरको चिजबिजहरू बेच्नु थाल्छ, काँसको थालहरू, गाग्रीहरू, असल मन्दिरको सामानहरू, घन्टीहरू चोरी भयो भन्छ। त्यो सब ड्रग्स खाने केटाहरूको काम। नमस्कार, म Virendra Chhetri, sub inspector police, Kurseong ट्राफिकको चार्ज गर्छु, खरसाङ ट्राफिक। र आज तारिक 24/9/2025 को दिन चाहिँ यहाँ सेन्ट जेभियर हाई स्कुलमा चाहिँ सेन्ट जेभियर हाई स्कुलको स्टुडेन्ट साथै साई सुन्दरम हाई स्कुलको स्टुडेन्ट साथै नन टिचिङ साथै टिचिङ स्टाफहरूलाई लिएर चाहिँ मैले एउटा मेरो सुप्रिन्टेन्डेन्ट पुलिस अफ दार्जिलिङको डाइरेक्सनमा सेफ ड्राइभ सेफ life program अनुसार चाहिँ सचेतना शिविर गरेँ, एवारनेस प्रोग्राम। र विशेष आज एवारनेस प्रोग्रामको विषय चाहिँ थियो safe drive safe life, road safety, anti drugs, ATM fraud, cyber crime, यस्तै विषयहरू लिएर चाहिँ मैले यहाँ सेन्ट जेभियर हाई स्कुल र साई सुन्दरमको स्कुलको हाई स्कुल साथै स्टुडेन्टहरूलाई कतिवटा मेरो सुपरियरको आदेशअनुसार कतिवटा सतर्कता हुने विषयमा मैले अवलोकन गराएँ। र विशेष गरेर मैले आज चाहिँ टु विलर र फोर विलर चलाउँदाखेरि कुन कुन क्राइटेरियाहरू मान्नुपर्छ र के के कुरो डकुमेन्ट्री र आफ्नो एज अनुसार र ड्राइभिङ लाइसेन्सहरू के कसो चिजबिजहरू चाहिन्छ, अनिवार्य छ। साथै गाडीहरू चलाउँदा, बाइकहरू चलाउँदाखेरि विशेष आफ्नोमा कागजपत्र डकुमेन्ट्री मात्रै नभएर रोडमा हिँड्ने मान्छेहरूको सेफ्टीको लागि के के गर्नुपर्ने छ र गाडी चलाउँदाखेरि, बाइकहरू चलाउँदाखेरि, विशेष बाइक चलाउँदाखेरि हेलमेटहरू लाउनु पर्ने अनिवार्य विषयमा ट्रिपल राइडिङ नगर्ने, साथै पिल्लन राइडरले पनि हेलमेट लाउनु पर्ने, डकुमेन्ट्सहरू सब भ्यालिड बोकेर हिँड्नुपर्ने र ड्राइभिङ गर्दा पनि सिट बेल्टहरू अनिवार्य रूपमा लाउनु पर्ने, ड्राइभिङ गरेको या राइडिङ गरेको समयमा कुनै किसिमको मोबाइल फोनहरू युज नगर्ने, ड्रङ्कन ड्राइभ नगर्ने र स्कुलको प्रिमेसिसतिर साथै हस्पिटलको प्रिमेसिसतिर भिडभाड इलाकातिर स्पिड गाडी नकुदाउने, साथै अन्नेसेसरी अरूलाई असुविधामा पार्ने या एक्सिडेन्ट हुने सम्भावना गर्ने गरेर गाडीहरू नकुदाइदिने र गाडीहरू विशेष ट्रकहरू चलाउँदाखेरि तोकिएको वजनभन्दा बेसी वजनहरू लिएर गाडी नचलाइदिने, किनभने हिलको बाटो हो, म्याक्सिमम पानीहरू पर्छ र त्यसमा चाहिँ रोड सेफ्टीको विषय लिएर चाहिँ अतिरिक्त वजन भएको ओभरलोड गाडीहरू नकुदाइदिने, अतिरिक्त स्पिडमा नकुदाइदिने यस विषयमा। साथै अहिले जुन चाहिँ जेनरली एटिएम फ्रडहरू हुँदैछ, विभिन्न किसिमको अनलाइन फ्रडहरू हुँदैछ, साइबर क्राइमहरू हुँदैछ, त्यस विषयमा र यो ड्रग्सहरूको पेडलिङ, कन्ज्युम यो विषयहरूमा सतर्क रहिदिने सबलाई मैले अनुरोध गरेँ। त्यसको पश्चात अहिले जुन चाहिँ दुर्गा पूजा सर्टली आइरहेको छ, अगाडि दुर्गा पूजा छ, विभिन्न जग्गामा दुर्गा पूजाहरू छ र बाहिरतिरबाट विभिन्न किसिमको फ्रडहरू आएर, क्रिमिनलहरू आएर यहाँनिर क्राइमहरू गर्छ। अननोन पर्सनहरू आएर गाउँ बस्तीतिर गएर लुटिरहेको हुन्छ। कसैले सुनहरू टल्काइन्छु भनेर, कसैले कतिवटा कुरोहरूमा के परे यो सब्सिडी छ भनेर कतिवटा कुरोहरू लोभहरू देखाएर फ्रड गरिरहेको हुन्छ। यस्तै नाना किसिमको फ्रडहरू बाँच्ने र कसैलाई ब्याङ्कबाट एटिएम लकहरू भएको छ भनेर कल आयो भने या अननोन कलहरू नउठाइदिने, कसैलाई लिङ्कहरू सेयर नगरिदिने र गाउँतिर ड्रग्सहरू पेडलिङ गर्ने या कन्ज्युमहरू गर्नेहरू छ भनेदेखि तुरन्तै पुलिस प्रशासनलाई इन्फर्म दिने र जसले पनि इन्फर्म दिन्छ त्यसको परिचयहरू हामी गोप्य राख्नेछौँ भनेर यस विषयमा उहाँहरूलाई जानकारी दिए र नानीहरूलाई साथै टिचरहरूलाई, नन टिचिङ स्टाफहरूलाई यस विषयमा गाउँघरतिर जागरुक गराइदिने यस विषयमा मैले जानकारी दिएँ। साथै आगामी दुर्गा पूजामा, काली पूजामा, काली पूजाहरू जो हाम्रो पर्व हो, चाड हो, शान्तिपूर्वक ढङ्गमा एकअर्कासँग मेलमिलाप गरिकन शान्तिपूर्वक ढङ्गले मनाइदिने, बेसी गाउँघरतिर जुवा तासहरू नखेलिदिने, मद मदिराहरूको सेवन नगरिदिने, यो सब कुरोमा मैले पुलिस प्रशासनको तर्फबाट रिक्वेस्ट जनाएँ, एवारनेस गराएँ। आज म यही कुरो भन्न चाहन्छु, सिट बेल्ट लाउनु भनेको या हेलमेट लाउनु भनेको पुलिसलाई देखेर मात्रै लाउनु र पुलिसको प्रोटेक्सन होइन। हेलमेट लाउनु भनेको तिम्रै प्रोटेक्सन हो, आफ्नै प्रोटेक्सन हो। मैले पनि हेलमेट लाएर राइडिङ गरेँ भने इनकेस अफ एक्सिडेन्ट भयो भनेदेखि विशेष गरेर एक्सिडेन्ट हुँदाखेरि 99% चोट टाउकोमै लाग्छ। टाउकोमै चोट लागेर म्याक्सिमम् राइडरहरू एक्सपायर हुन्छ। र हेलमेट लाउँदाखेरि मैले देखेँ 90% मान्छेहरू राइडिङ गर्दाखेरि एक्सिडेन्ट भयो भने पनि बाँचेको मैले देखेँ। यसकारण तपाईँहरूले हेलमेट लाउनु अनिवार्य छ। सिट बेल्ट तपाईँकै सेफ्टीको लागि हो। एउटा अहिले जुन चाहिँ हाम्रो अहिले अटोमेटिक ब्रेक भएको गाडीहरू छ, डिस्क ब्रेक भएको गाडीहरू छ, त्यसमा हाम्रो सेफ्टी भ्याकुमहरू छ, ब्लाडरहरू छ। तपाईँहरूले यदि सिट बेल्ट नलाइकन गाडी कुदाउनु भयो भने सडनली कुनै किसिमको तपाईँहरूको चेस्टहरू डेसबोर्डमा ठोकिनु गयो भने तपाईँले यदि सिट बेल्ट लाउनु भएको छ भने सिट बेल्टले स्प्रिङ जस्तो तपाईँलाई ब्याक खिचेर लिएर आउँछ र तपाईँहरूको चेस्टहरू मतलब चेस्टहरूमा इन्जुर्ड हुनुबाट, ग्रेभियस इन्जुर्ड हुनुबाट जोगाउँछ। फर्स्ट कुरो त्यो हो। सेकेन्ड कुरो, तपाईँहरूले सेफ्टी बेल्ट लाउनु भएन भने अहिले गाडीहरूमा त्यो सेफ्टी भ्याकुमहरू जुन चाहिँ ब्लाडरहरू छ त्यो ओपन हुँदैन। र ड्राइभर र चालक दाजुहरूलाई म भन्छु, रिक्वेस्ट गर्छु, राइडरहरूलाई भन्छु, तपाईँहरूले अनिवार्य रूपले हेलमेट लगाइदिनुहोस्, ट्रिपल राइडिङ नगर्नुहोस्, पिलन राइडरले पनि हेलमेट लगाइदिनुहोस् र सिट बेल्ट पनि लगाइदिनुहोस्। यो चाहिँ तपाईँहरूकै सेफ्टीको लागि हो। र पुलिस देख्दा मात्रै लाउनु भयो भने चाहिँ तपाईँले आफैले आफूलाई सोच्नुहोस्, आफैले आफूलाई मौतको दिशातिर तर्फ अग्रसर गराउनु हुँदैछ। र तपाईँहरूलाई म यो पनि रिक्वेस्ट गर्छु, विशेष चार चक्का र दुई चक्का चलाउने दाजुभाइहरूलाई, खरसाङ ट्राफिक गार्डमा जुन चाहिँ एरिया पर्छ त्यहाँनिर जुन चाहिँ प्रशासनबाट तपाईँहरूलाई तोकिदिएको जग्गा छ त्यो जग्गाभन्दा अन्यथा इलिगली पार्किङ नगरिदिनुहोस्। र चार चक्के वाहनलाई पनि विशेष गरेर आज पनि म रिमाइन्डर दिँदैछु तपाईँहरूलाई, जुन चाहिँ हिलघाट रोडमा जुन चाहिँ 5 मिनटदेखिको 15-20 मिनटसम्म एउटा सरसामानहरू किनेर हाल्नु लागि, या त इमर्जेन्सी डक्टर देखाउनु लागि, या त इमर्जेन्सी खाता किताबहरू किन्नु लागि, या त इमर्जेन्सीमा ग्यास सिलिन्डरहरू लोड गर्नु लागि जुन चाहिँ हामीले एउटा प्रशासनले तपाईँहरूकै एसपिरेसनलाई र तपाईँहरूको सुविधालाई ध्यान राखेर एउटा हामीले समय सीमा तोकिदिएको छौँ, त्योभन्दा बेसी काइन्डली तपाईँहरूलाई म रिक्वेस्ट गर्छु नरोकिदिनुहोस्, किनभने तपाईँहरूले दिनभरि राखिदिनु भने। र दुई चक्के चलाउने भाइहरूलाई फेरि पनि भन्छु, खरसाङ बजारको वरिपरि टोटल 5-6 वटा बाइक पार्किङको जग्गा छ।
कोनमा चाहिँ त्यो अन्नेसेसरी त्यो कोनभित्र बाइकहरू स्कुटीहरू राखिदिएर मान्छे हिँड्ने बाटोलाई बाधा नदिनुहोस्। र अर्को कुरो खरसाङमा मैले मान्छेको सेफ्टीलाई याद गरेर, मान्छेलाई स्टुडेन्ट बुढा मान्छेहरूको सेफ्टीलाई याद गरेर मैले कोनमा एउटा सानो वायर पनि लगाइदिएको छु। तर मैले अहिले म्याक्सिमम् दिँदैछु, हाम्रै दाजुभाइहरूले त्यो वायरहरू चुटाइदिएर फ्याँकिदिएर फोनहरू पल्टाइदिएर उसिटाइदिएर गर्दैछ। यो गर्नु चाहिँ सरासर तपाईँहरूको मूर्खता हो र तपाईँहरूलाई म एउटा ओसी ट्राफिकको हैसियतले नभएर, एउटा प्रशासनको हैसियतले नभएर पनि एउटा साधारण दाजुभाइ तथा तपाईँहरूकै भाइहरू दाजुहरू अङ्कलहरूको हैसियतमा भन्छु, काइन्डली त्यो मेरो कोसिसलाई तपाईँहरूले डिस्क्रेडिट नगरिदिनुहोस्। आउनुहोस्, तपाईँहरूले हामी पुलिस प्रशासनलाई साथ दिनुहोस्, तपाईँ हामी मिलेर खरसाङको ट्राफिक व्यवस्था सुधारौँ, राम्रोसँग चलाउँ। हो, मलाई थाहा छ खरसाङमा अलिकति पार्किङको समस्या छ, त्यो मैले बुझेको छु, तर हाम्रो सीमित जुन चाहिँ साधन छ त्यसलाई नै हामी पुलिस र प्रशासन मिलेर एकअर्कालाई मिलेर त्यो साधनलाई युटिलाइज गरौँ। हाम्रो खरसाङ ट्राफिकको खरसाङको सब डिभिजनको एरियामा जति पनि ड्रग्सको बेचबिखानहरू हुँदैछ, त्यो बेच्नेलाई खानेहरूलाई तपाईँहरूले कमसेकम सेक्रेटली भए पनि इन्फर्म दिएर तिनीहरूलाई पक्डौँ। यो ड्रग्स मुक्त हामी खरसाङ बनाउँ, हाम्रो दार्जिलिङलाई ड्रग्स मुक्त बनाउँ। तपाईँहरू आउनुहोस्, जुन चाहिँ पुलिसपट्टि तपाईँहरूको जुन चाहिँ एउटा नराम्रो धारणा छ त्यो धारणाहरू छोडिदिनुहोस्। पुलिस र प्रशासन, हामी पुलिस प्रशासन र पब्लिक हामी नौमासु जस्तो भएर अगाडि बढौँ, हाम्रो दार्जिलिङलाई सुधारौँ। तपाईँहरू एक कदम अगाडि बढाउनुहोस्, हामी दार्जिलिङ पुलिस तपाईँहरूलाई 99 कदम तपाईँहरूलाई साथ दिइरहेको हुन्छौँ। तर हामी डाइरेक्टली कतिवटा कुरामा साथ दिइरहेको हुन्छौँ, कतिवटा इन्डाइरेक्टली हामी साथ दिइरहेको हुन्छौँ। तर हामी इन्डाइरेक्टली साथ दिँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ पुलिस प्रशासनले केही गरेको छैन भनेर सोच्नुहुन्छ, तर तपाईँहरूको त्यो भुल हो। अब दसैँ तिहार आउँदैछ, कति जग्गा हामी नाका चेकिङहरू राखेको हुन्छ, पुलिस प्रशासनले तपाईँहरूकै सुरक्षाको लागि हामी गाडीहरू चेक गर्छौँ। त्यति बेला तपाईँहरूले हामीलाई कोअपरेट गर्नुहोस्। कोही गाडीमा अननोन पर्सनहरू चढ्यो भने हामीलाई इन्फर्म सेयर गर्नुहोस्। तपाईँहरूको आइडेन्टिटी, तपाईँको परिचय एकदम गोप्य राखिनेछ। कसैले तपाईँहरूको गाडीमा ड्रग्सहरू लिएर आउँदैछ भनेदेखि तपाईँहरूलाई सन्देह लाग्यो भने गाडी रोकेर छेउको पुलिस चौकीहरूलाई बताउनुहोस्। तपाईँहरूको आइडेन्टिटी एकदमै हामी गोप्य राख्छौँ र त्यो मान्छेलाई हामी कानुन अनुसार सजाय दिएर चाहिँ हामी हाम्रो समाजलाई चाहिँ हामी बचाउने कोसिस गर्नेछौँ। र आशा गर्छु हामी दार्जिलिङ पुलिस, म खरसाङ ट्राफिक गार्डको ओसी, भविष्यमा तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ, हामी पनि तपाईँहरूलाई साथ दिइरहेकै हुन्छौँ। र यो जुन चाहिँ हेलमेट नलाउने हाम्रो दुई चक्केको चलाउने दाजुभाइहरूलाई, नानीहरूलाई, साथै सिट बेल्ट लाउने ड्राइभरहरूलाई, ड्राइभर दाजुहरूलाई म नम्र निवेदन गर्छु, रिक्वेस्ट गर्छु, तपाईँहरूले काइन्डली सिट बेल्ट लगाइदिनुहोस्, हेलमेट लगाइदिनुहोस्, ट्रिपल लाइटिङ नच गरिदिनुहोस् र अन्नेसेसरी इलिगली पार्किङहरू नगरिदिनुहोस्, अतिरिक्त गतिमा बाइकहरू गाडीहरू नकुदाइदिनुहोस्। म तपाईँहरूलाई नम्र निवेदन गर्छु र कुनै पनि हालतमा तपाईँहरूले ल भायोलेसन नगरिदिनु।